जीवन यात्रा एउटा यस्तो व्यक्तिको जीवन कथा जसको निस्वार्थ अनवरत सेवकाईले आजसम्म प्रभुको विराट महिमा बोकेर हिँडिरहेको छ। एउटा यस्तो व्यक्तित्वको जीवनगाथा जसको साधारण र सरल जीवनशैली सबैका लागि अपरिहार्य नमुना बनेको छ। हो, यो एउटा यस्तो व्यक्तिको जीवन गवाही हो जसले जीवन यात्रामा अनेकन उतार चढाव भोगेका छन्, अनेकन सफलता असफलता देखेका छन्, मान अपमान, हार जित, पराजय साथसाथै विभिन्न सम्मान र पहिचान पनि पाएका छन्। यो लघु वृत्तचित्र कहानी उनै साधारण सेवकको हो जसको जीवनमा परमेश्वरको असाधारण अभिषेक र अलौकिक उपस्थिति जीवन्त खोला भएर बगिरहेको छ। बेथलेहेम मण्डली नेपालका संस्थापक पास्टर दिनेश सुनुवार यस्तो नाम हो जो विनम्र, विनय, सहनशील र कर्मठ सेवकको रूपमा हामी माझ परिचित हुनुहुन्छ। हाल नेपालको बागमती प्रदेश रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 7 भुजीमा पिता तिलक बहादुर सुनुवार र माता मनकुमारी सुनुवारको कोखबाट माइला छोराको रूपमा 2026 साल साउन 17 गतेका दिन उहाँको जन्म भएको हो। अन्धकार, अन्धविश्वास र पुराना रूढिवादी परम्पराले गाँजेको त्यस विकट गाउँमा 3 पुस्तादेखि उनका परिवारमा धामी झाँक्रीको काम गर्दै आएका थिए, जुन कामको निरन्तरतामा अझै पनि उनका जेठा दाई पुस्तेनी परम्परालाई अँगालिरहेका छन्। तत्कालीन राजा महेन्द्रको निरङ्कुश निर्दलीय पञ्चायत व्यवस्थामा नेपाल अधिराज्यभरि मुठीभर मात्र इसाईहरू थिए, तर परमेश्वरको राज्य भने चारै दिशा नै सूक्ष्म रूपमा अघि बढिरहेको थियो। प्रत्यक्ष रूपमा सुसमाचार सुनाउन प्रतिबन्धित अवस्था भए तापनि विभिन्न सामाजिक सेवाको माध्यमबाट देशको राजधानी र अन्य सहर र गाउँघरमा सुसमाचारी जागृतिको लहर चलिरहेको थियो। त्यस्ताका काठमाडौँको केही मण्डलीहरू जस्तै पास्टर रोबर्ट कार्थकको नेतृत्वहरूमा रहेको नेपाली इसाई मण्डली ज्ञानेश्वर, पास्टर एमजे जोसेफको नेतृत्वमा रहेको पुतली सडक र पास्टर निकानोर तामाङ नेतृत्वमा रहेको आराधना र पास्टर दिलीप छेत्रीको नेतृत्वमा रहेको एजी समूह निकै सक्रिय र प्रभावशाली थिए। उनको बाल्यकाल गाउँमै सामान्य रूपमा बित्यो। त्यति बेलाको गाउँ अहिलेको जस्तो सुविधा सम्पन्न र विकासशील अवश्य थिएन। गाउँमा पठन पाठनको निम्ति पर्याप्त विद्यालयहरू थिएनन्। पढ्ने हुटहुटी उनको मनमा सानै उमेरदेखि जागेकोले उनी किशोरावस्थामा गाउँ छाडेर राजधानी पसे। गाउँको त्यो अनकन्टार ठाउँबाट एकैचोटि राजधानीको भिडभाडसँग हात मिलाउँदा उनले धेरै दुःख पाए। उनलाई त्यो विशाल राजधानी बिल्कुल अनौठो र अप्रिय लाग्यो। सयौंको भिडमा उनी एक्लिए, बेग्लिए, हताश र निराश भए। यसरी बेसहारा भएर सहाराको खोजीमा भौतारी हिँडिरहेको बेला उनको अचानक आफ्नै गाउँको छिमेकी दाईसँग जम्का भेट भयो र त्यही भेटबाट नै सुरु भयो दिनेश सुनुवारको एउटा नयाँ जन्म र नयाँ जीवनको अध्याय। ती छिमेकी दाई र उहाँका परिवारहरूले ख्रीष्ट येशूमा विश्वास गरेका थिए। त्यो नौलो विश्वास र आस्थाको परिचयले उनलाई प्रतिदिन आकर्षित गरिरहन्थ्यो। मनभित्र कहीँ कतै सत्य ईश्वरको खोजी थियो। मुक्तिको रहस्य र तृष्णाले त्यो किशोर व्यक्तिलाई क्रुसतर्फ धकेलिरहेको थियो। क्रुसको अर्थ के हो, ख्रीष्ट को हो भन्ने गहिरो प्रश्न र चिन्तनले उनलाई चर्चसम्म डोर्यायो र उनको हृदयले ख्रीष्टसँग खोजेको हरेक प्रश्नहरूको उत्तरमा असीम आनन्द र शान्ति प्राप्त गर्यो।
यसरी उनले 17 वर्षको उमेरमा ख्रीष्ट येशूलाई जीवनको प्रभु र मुक्तिदाता भनेर ग्रहण मात्र गरेनन्, तर बाँकी जीवन नै उहाँको सेवा गर्छु भन्ने दृढ संकल्प नै गरे। अब क्रुसको अर्थ र महत्त्व थाहा पाएको उनले त्यही क्रुस बोकेर ख्रीष्टलाई पछ्याउँदा आत्मिक लडाईँ साथै थुप्रै सांसारिक चुनौतीहरूसँग जुझ्नुपर्छ, अनेकौं मूल्य चुकाउनुपर्छ भन्ने शिक्षा उहाँका आत्मिक गुरुहरूबाट पाएका थिए। परमेश्वरको राज्य विस्तार गर्ने क्रममा उनी प्रथम पटक सुसमाचार सुनाउने मिसनरी सेवक भएर आफ्नै गाउँ फर्कनुभयो र त्यहाँ मण्डली स्थापना गर्नुभयो। साधारण दिनेशदेखि एक अभिषिक्त पास्टर दिनेश बनाउने थुप्रै गुरुहरू छन्, जसमध्ये pastor Nicanor Tamang, pastor Hanuk Tamang, pastor Samuel Sodemba, स्वर्गीय पास्टर दीर्घराज भट्ट, सामुएल शर्मा, दानमित शर्मा साथै केही अगुवाहरू। विक्रम सम्वत 2053 सालमा रामेछाप जिल्ला स्थित भुजी गाविसा ठिङ्केपु गाउँमा प्रथम मण्डली खडा भयो र उक्त मण्डलीको नाम आराधना बेथलेहेम मण्डली राखियो। अन्धकारको शक्तिले ढाकेको त्यो कालो पर्दा, पुरानो रूढिवादी परम्परा, कुरीति, कुसंस्कारको व्यवस्था अन्त्य गर्न सही समयमा परमेश्वरले सही व्यक्तिलाई पठाउनु भएको थियो। परमेश्वरको महान आज्ञालाई आत्मसात गर्दै पास्टर दिनेश सुनुवारको नेतृत्वमा भुजी गाविसको प्रत्येक वडा वडामा प्रत्येक वर्ष नयाँ मण्डलीहरू जन्मिए। विक्रम सम्वत 2058 साल ताक माओवादीले गरेको विद्रोहमा गाउँभरिका विश्वासीहरूलाई सताउन थालियो। मण्डलीको ढोकामा तालचा ठोकियो। त्यो समय पास्टर दिनेशको निम्ति अत्यन्त कठिनदायी समय थियो। विद्रोही पक्षले उनलाई विदेशी धर्म प्रचार गरेको अभियोगमा एक दिन एक रात नियन्त्रणमा लिए। भौतिक आक्रमणहरू गर्ने धेरै प्रयासहरू भए। त्यसपश्चात उनलाई या त तुरुन्त गाउँ छाड्न या त धर्म प्रचार बन्द गर्न बारम्बार धम्की दिइयो। यो अवस्थामा उनी निकै दुखित भए र गाउँ छाड्न बाध्य भए। सेवकाईमा आएको यो सतावटले उनलाई काठमाडौँ पुर्यायो। तर उनको सेवकाईप्रतिको बोझ र दर्शनले उनलाई निरन्तर झकझकाइरहन्थ्यो। उनी फेरि काठमाडौँबाट विक्रम सम्वत 2059 सालमा जिरी गए र उनका अत्यन्त घनिष्ठ मित्र पास्टर ज्ञानबहादुरसँग सहकार्य गर्दै सेवाकाईमै अघि बढे। यसरी उनी कहिले राजधानी काठमाडौँ त कहिले जिरी र कहिले रामेछाप गर्दै सेवाकाईका गतिविधिहरूलाई विभिन्न कार्यक्रमद्वारा अघि बढाइरहेका थिए। त्यसै क्रममा विक्रम सम्वत 2062 सालमा काठमाडौँमा फेरि एउटा नयाँ मण्डली स्थापना भयो, जसको नाउँ बेथलेहेम काठमाडौँ मण्डली राखियो। 62-63को जनआन्दोलनले देशभरि नै विशाल परिवर्तन ल्यायो। अन्ततोगत्वा माओवादी विद्रोह शान्ति सम्झौता मार्फत 10 वर्षे जनयुद्धले अन्तिम विश्राम पायो। यद्यपि उनलाई बारम्बार धेरै चुनौतीहरूसँग भने लडिरहनु पर्यो। परमेश्वरले दिनुभएको आशिष, उन्नति र प्रगतिलाई गाउँमा अनेकौं दृष्टिकोणले हेरियो। आफ्नै दाजुभाइहरूलाई उनलाई विदेशी डलर खाने विदेशी दलाल भनेर आरोप लाउँथे। कतिले त ज्यानै मार्ने धम्की समेत दिन्थे। तर तिनै व्यक्तिहरू अहिले गाउँका स्थानीय मण्डलीका सेवकहरू भएका छन्। यो पक्कै उनले उनीहरूप्रति गरेको असल व्यवहार र प्रेमको परिणाम हो। त्यत्रो विधि धम्की, बेइज्जती उनले भोग्दा पनि कहिल्यै आफ्ना दाजुभाइलाई घृणा गरेनन्, कहिल्यै कुनै बदला र प्रतिशोधको भावना राखेनन्। कैयौँ पटक उनले यस्ता आरोपहरू खेप्नु पर्यो जसमा उनको कुनै हात थिएन। कैयौँ पटक आफ्नै मन मिल्ने साथीभाइले उनको मन भाँचे।
दोषी करार बनाए, सम्बन्ध नै तोडे, तर उनले सधैँ आत्मीयता र हार्दिकताको हात र हृदय फैलाइराखे। मनभरि अनेकौं पीर, पीडा र बोझ बोकेर हिँडे तापनि उनको अनुहारबाट आजसम्म उज्यालो मुस्कान हटेको छैन। उनको सम्झनामा सबैभन्दा सर्वप्रिय र अविस्मरणीय क्षण भनेको उनको जीवनसाथीसँगको वैवाहिक सम्बन्धको क्षण हो। आफूलाई हरेक सफलतामा साथ दिने आफ्नो जीवनसाथीको उनी हर बखत प्रशंसा गरिरहन्छन्। केही वर्ष यता आफ्नी श्रीमती बिरामी हुँदा उनले धेरै समय आफ्नी श्रीमतीसँग बिताउन थालेका छन्। आफ्नै स्थानीय मण्डलीलाई सुदृढ, सङ्गठित र सक्रिय बनाउन प्रार्थना, चेलापन र अगुवापनका परियोजनाहरूमा समर्पित छन्। सेवकाईमा जति समयको लगानी उनले गरेका छन्, आउने पुस्ताको लागि त्यसले बलियो जग निर्माण गरिदिएको मात्र नभएर स्पष्ट निर्देशिका पनि कोरिदिएको छ। हाल पास्टर दिनेशको नेतृत्वमा बेथलेहेम मण्डली अन्तर्गत साना ठुला गरेर 35वटा मण्डलीहरू विभिन्न स्थानहरूमा स्थापित भइसकेका छन्। अब त्यसलाई निरन्तरता दिने र नयाँ दिशानिर्देश गर्ने जिम्मेवारी पनि नयाँ पुस्तालाई हस्तान्तरण भइरहेको छ। अगमवक्ता हबक्कुकले भने जस्तै उनी भन्छन्, चाहे नेभाराको रुखमा मुना नलागोस् र दाखको बोटहरूमा अङ्गुर नफलोस्, जैतुनको बोटमा फल नफलोस् र खेतमा अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई वस्तुहरू रहेनन् भने पनि म चाहिँ परमप्रभुमा रमाउनेछु र आनन्द मनाउनेछु, किनभने परमप्रभु परमेश्वर मेरो उद्धारकर्ता हुनुहुन्छ। किनभने परमप्रभु परमेश्वर मेरो उद्धारकर्ता हुनुहुन्छ।